उदयपुर जिल्लाको त्रियुगा नगरपालिका देउरी स्थित साना किसान सहकारी संस्थाका अगुवाहरूले झापा र मोरङका साना किसान सहकारी संस्थाको अवलोकन भ्रमणबाट उत्साह प्राप्त गरेका छन्। अन्तर सहकारी एकदिने अवलोकन भ्रमणका क्रममा संस्थाले झापाको गौरादह स्थित महारानीझोडा साना किसान सहकारी र मोरङको लेटाङ स्थित साना किसान सहकारीका प्रभावकारी गतिविधि अवलोकन गरेको हो, जसबाट आफ्नो संस्थालाई समेत थप प्रभावकारी बनाउन उत्साह थपिएको त्रियुगा स्थित साना किसान सहकारी संस्थाका अध्यक्ष दीपकुमार राईले जनाउनुभयो। उहाँले भेटघाट कार्यक्रममा बोल्दै गौरादहको साना किसान सहकारीले देशकै नमुना काम गरेको ठहर गर्नुभयो।
धेरै राम्रो गर्नुभएको छ। यो म चाहिँ फर्स्ट सेकेन्ड चोटि हो, तर पनि मेरो पनि नातेदार भएको कारणले म कहिलेकाहीँ आउँदाखेरि म यहाँ पसि नै हाल्थेँ होइन, पसेर जाने गरेको छु मैले। तर म 3-4 चोटि नै पनि भइसक्यो म यहाँ आएको। नेपाल सरकारले स्वीकृति दिएर अहिले साना किसानहरू नेपालभरि अर्थात् देशभरिमा रहेको 1500-1600वटा देशभरिमा रहेको साना किसानहरूमध्ये एकदमै उच्च स्तरले काम गर्नुहुने हाम्रा महारानीझोडा रहनुभएको छ। कामले गर्दाखेरि हामी सबै साना किसानहरू उच्च शिर बनाएर हिँड्न पनि हामी सकेका छौँ। कुरोहरू सिकेर हाम्रो आफ्नो ठाउँमा गरौँ भन्ने कुरो एउटा उद्देश्य लिएका छौँ, तर यत्रो ठुलो कामहरू त हामी गर्न सक्दैनौँ र यो एउटा सम्भावना पनि छैन। अब यो प्रशोधन केन्द्र भनेर भनिन्छ, यहाँनिर अब नेपाल सरकारको निकै छ, उहाँहरूको चाहिँ ठुलो यो
दुवै संस्थाको स्थापना एकै वर्षमा भएको प्रसङ्गसहित उहाँले 2059 सालमा स्थापना भएको आफ्नो संस्थामा 2950 शेयर सदस्य तथा 603वटा समूह रहेको र संस्थाले अवस्था अनुसार समुदायका लागि समूहमा पशुपालन सहितका कार्यक्रम सञ्चालन गरेको जानकारी गराउनुभयो। शेयर रकम 4 करोड 22 लाख, जगेडा कोषमा 3 करोड 66 लाख रुपैयाँ रहेको जनाउँदै कुल पुँजी 7 करोड 89 लाख र कुल सम्पत्ति 48 करोड 30 लाख रहेको विवरण उल्लेख गर्नुभयो।
संस्थामा गाई भैँसी पालनहरू पनि हामीले समूहमा लगानी गरिरहेको छौँ। बाख्रा पालनहरू, कुखुरा पालनहरूदेखि लिएर हामी संस्थामा अहिले कृषि ऋणहरू।
देउरी साना किसान सहकारीलाई स्वागत गर्दै महारानीझोडा साना किसान सहकारीका मुख्य प्रबन्धक चिरञ्जीवी भण्डारीले बचत र ऋणको कामका अलावा कृषिका उत्पादनलाई प्रविधिसँग जोडेर सरलीकृत गर्दै बजारसँग कसरी जोड्ने भन्ने हिसाबले गतिविधि गरिरहेको जनाउनुभयो। बिउको उद्योग, पशु आहारा उद्योग अन्तर्गत गाईको दाना, साइलेज, पोसिलो पराल, सरकारले तोकेको न्यूनतम समर्थन मूल्यमा धानको खरिद गर्ने, कृषि औजार व्यवस्थापन, दुध सङ्कलन केन्द्रको काम गरिरहेको जानकारी गराउनुभयो। चक्लाबन्दी खेती, पशु बिमा कार्यक्रम, सुपथ मूल्य पसल मार्फत संस्थालाई क्रियाशील बनाउने काम भएको बेली विस्तार लगाउनुभयो।
खास गरी महारानीझोडा साना किसान कृषि सहकारी संस्था लिमिटेड को चाहिँ परिचय भन्नुपर्दा चाहिँ यो संस्था एउटा ग्रामीण क्षेत्रमा रहेको साना किसान कृषि सहकारी संस्था हो। यसले चाहिँ ऋण बचतको मात्रै काम नभएर खास गरी स्थानीय स्तरमा हुने कृषिका उत्पादनहरूलाई मतलब सरलीकृत कसरी गर्न सकिन्छ अथवा प्रविधि त्यो उत्पादनमा प्रविधि कसरी ल्याउन सकिन्छ र त्यसलाई चाहिँ बजारसँग कसरी जोड्न सकिन्छ भन्ने हिसाबले हामी चाहिँ विभिन्न युनिटहरूमा काम गरिरहेका छौँ। एउटा चाहिँ जस्तो बिउको उद्योग, यहाँ हामी अहिले बिउको उद्योग परिसरमा छौँ। त्यसै गरेर संस्थाले पशु आहारा उद्योग सञ्चालन गरेको छ, त्योभित्र हामीले साइलेज उत्पादन गर्ने गरेका छौँ। त्यसै गरी पोसिलो पराल र परालहरू त्यहाँ उत्पादन गर्छौँ र अहिले हामी गाईको दाना पनि बनाउने तयारीमा छौँ। त्यसै गरी नेपाल सरकारले तोकेको न्यूनतम समर्थन मूल्यको धान खरिदको काम पनि हामी पशु आहारा उद्योग मार्फतबाट गरिरहेका छौँ। त्यसै गरी अर्को चाहिँ हामीसँग कस्टम हायरिङ सेन्टर छ, जो चाहिँ प्रविधि हामीले त्यहाँ व्यवस्थापन गरेका छौँ र किसानहरूलाई चाहिने प्रविधिहरू हार्भेस्टर भयो, राइस ट्रान्सप्लान्टर भयो, होइन, ट्र्याक्टर जोत्ने सामानहरू भयो, खेत मिलाउने यस्ता चिजहरू चाहिँ हामीले त्यहाँ व्यवस्थापन गरेका छौँ। त्यसै गरी किसानले उत्पादन गरेको दुध संस्थाले आफैले चाहिँ सङ्कलन गरेर चाहिँ बजारको व्यवस्थापन गर्ने गरेको छ, जसले गर्दा हाम्रो सदस्यहरूले उत्पादन गरेको चिजलाई चाहिँ कहाँ बेचौँ भनेर उहाँहरूले चाहिँ जुन बजारको समस्या छ त्यो बजारको समस्याबाट उहाँहरूलाई चाहिँ मुक्त गर्न सकिएको छ। त्यसै गरेर पशु बिमा कार्यक्रम संस्थाले सञ्चालन गरेको छ। यसले पनि हाम्रो किसानहरूलाई अत्यन्त ठुलो राहत भएको छ, किनभने किसानले पालेको गाई भैँसी अथवा चौपाया पशुहरू मर्दै गर्दा हाम्रो संस्थाले आफैले बिमा गर्छ र उहाँहरूलाई चाहिँ 80% चाहिँ क्षतिपूर्ति तिर्ने गरिएको छ। त्यसै गरेर बिमा गरेका पशुबाट चाहिँ अनुत्पादक भयो, जस्तो चाहिँ कोही बाली नलिएर चाहिँ बाँझो बस्ने खालको अवस्था हुन्छ, कोही चाहिँ रोग लागेर पनि फेरि त्यसले चाहिँ उत्पादन दिन छोड्छ भने त्यस्तो अवस्थामा पनि हामीले 25% चाहिँ उहाँहरूलाई क्षतिपूर्ति प्रदान गर्ने गरेका छौँ।
संस्थाको 70 करोडको कारोबार रहेको तथा 5 बिघा 7 कट्ठा जग्गा रहेको छ। गत आर्थिक वर्षमा 1 करोड 79 लाख रुपैयाँ मुनाफा आर्जन गरेको समेत जानकारी गराउनुभयो।
संस्थाको कारोबारको हिसाबले हेर्ने हो भने हाम्रो ब्यालेन्स सिट अहिले 70 करोडको ब्यालेन्स सिट संस्थाले बोकेको छ। त्यसै गरी संस्थाको स्थायी प्रोपर्टी हेर्ने हो भने 5 बिघा 7 कट्ठा जमिन हाम्रो संस्थाको आफ्नै जमिनहरू छ र हामी जति पनि अहिले संस्था कार्यालय भाडामै बसे पनि अरू जति हामीले कृषिको कामहरू गरेका छौँ, संरचनाहरू बनाएका छौँ, संस्थाले आफ्नै जमिनमा चाहिँ ती संरचनाहरू बनाएर काम गरिरहेका छौँ। 5 बिघा 7 कट्ठा हो। तर ओभरअल हेर्ने हो भने जस्तो चाहिँ हाम्रो ऋण बचत छ, यसरी चाहिँ विभिन्न परियोजनाहरूमा काम गरिरहेका छौँ होइन, अत्यन्त जोखिम पनि मोलेर काम गरिरहेका छौँ। यसो गर्दै गर्दा हामीलाई अघिल्लो आर्थिक वर्षमा 1 करोड 79 लाख रुपियाँ चाहिँ हाम्रो संस्थाले प्रफिट गर्न सफल पनि भएको थियो। र खास गरी सहकारी संस्थाले नाफा कमाउने भन्दा पनि सदस्यहरूलाई चाहिँ जुन एउटा सेवा दिने कुरा हो त्यो चाहिँ महत्त्वपूर्ण हो भन्ने हिसाबले हामीले लिएका पनि छौँ।
टोलीले महारानी झोडाको बिउ उद्योग, पशु आहारा उद्योग, दुग्ध सङ्कलन केन्द्र सहितको अवलोकन गरेको छ। लेटाङमा विशेष गरी मोबाइल ब्याङ्किङ प्रणालीका बारेमा टोलीले जानकारी लिएको सञ्चालक सदस्य विष्णु प्रसाद कोइरालाले जानकारी दिनुभयो। उज्यालो खबरका लागि भूपेन्द्र राज तिमसिना, गौरादह, झापा।
सौन्दर्य सम्बन्धीका तालिम र सेवा लिनु परेमा दमक 6 नयाँ सब्जी बजार पूर्व IOM कार्यालयसँगै भएको ग्लोरी ब्युटी पार्लर तथा the beauty world दमकमा सम्पर्क गरौँ।